न त चोरले चोर्न सक्ने, न त अंश लाग्ने, दिँदा कहिले नसकिने धन हो शिक्षा, दिँदा कहिले नसकिने धन हो शिक्षा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापति महोदयज्यू, हातमा न्यायको कलम लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, प्रमुख अतिथि, गुरुवर्ग तथा यहाँ उपस्थित सम्पूर्णमा म कक्षा 9 मा अध्ययनरत छात्रा रश्मि तामाङको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज शिक्षा दिवसको अवसरमा विद्यालयले आयोजित गरिएको वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा म अत्यन्तै खुसी छु। मेरो वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ समुदायको विकासमा शिक्षाको महत्व। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै पनि विषयमा ज्ञान लिनु वा दिनुलाई शिक्षा भनिन्छ। शिक्षा नभए यो संसार हुँदैन। मानिसहरूले आफ्नो जीवनयापन गर्नका लागि तयार पार्ने प्रमुख आधार नै शिक्षा हो। शिक्षा नै विकासका प्रमुख आधार हो। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेका हुन्छन्। शिक्षाले नै गर्दा आज देश विकास हुन सफल भएका छन्। शिक्षाकै चेतनाका कारण आज मानिसहरू ढुङ्गे युगदेखि मिसाइल युगसम्म आउन सफल भएका छन्। शिक्षाकै चेतनाको चमत्कारिक कार्यक्षेत्रका कारणबाट नै आज मानिसहरू चन्द्रमादेखि मङ्गल ग्रहसम्मको यात्रा गर्न सफल भएका छन्। शिक्षाकै कारणले गर्दा आज देश पूर्ण रूपमा सफल हुन पाएका छन्। महोदय, आज शिक्षाकै कारणले गर्दा उच्च गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि मानिसहरू दिनहुँ विमानस्थलबाट हजारौं मानिसहरू विदेशिनु परेका छन्। गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि जापान, अमेरिका जस्ता विकसित देशहरूमा गइरहेका छन्। महोदय, आज शिक्षा देश र समुदाय विकास गर्नका लागि दक्ष जनशक्ति र उपयुक्त सिपयुक्त जनशक्तिको आवश्यकता पर्छ। सिपयुक्त, दक्ष र उपयुक्त जनशक्ति प्राप्त गर्ने मुख्य आधार नै शिक्षा हो। महोदय, आज शिक्षाकै कारणले देश विकास हुँदै आएका छन्। अशिक्षित व्यक्तिहरू बेरोजगार भएर बस्नु परेका छन्। अशिक्षित व्यक्तिहरू रोजगारीको अवसरबाट वञ्चित भएका छन्। अन्त्यमा शिक्षालाई।